म यो गुइझाओ प्रोभिन्समा छु भने
कति न्यानो घाम लागिरहेछ। भोलि त -4 छ। कुखुरा पाल्ने सिस्टम चाहिँ मलाई एकदमै सानसानो घरहरू देखिएको छ। म कहाँ रारा आइरहेको जस्तो फिल भइरहेछ। हिजो उकालो थियो, आज ओह्रालो छ। यस्तो कस्तो कुन दुनियाँमा आएछु जस्तो यति तल आइपुगेको छु नि। त्यो गाउँमा थिएँ, ल यही गाउँबाट सुरु भयो चिसो। गरिब देशमा छु जस्तो फिल भइरहेछ। थिम्बु त अलिकति अगाडि हो कि वा यही नै हो पार्क।
हेलो साथीहरू, नमस्ते सबैजनालाई। अहिले म छु यो हेचेङ टाउनमा छु, जुन गुइझाओ प्रोभिन्समा पर्दछ। And welcome back to my channel. म अहिले छु भियतनामदेखि मङ्गोलियाको उलानबटारसम्मको साइकल यात्रामा छु र अहिले म यो गुइझाओ प्रोभिन्समा छु भने हिजो म यस्तो होटेलमा आएको थिएँ, कसरी आइपुगेँ, बाटो हराएको थिएँ, कसरी आइपुगेँ, के भयो, सबै त्यो भिडियोमा हेर्न सक्नुहुन्छ। अहिले चाहिँ लगभग 11:30 भइसकेको छ भने आज कोही दिनपछि लगभग मैले घाम नै देखेको थिइनँ। म घाम हेर्नको लागि एक्साइटेड छु। त्यो पनि आज घाम लागिरहेको छ धेरै पछि, लगभग 10-15 दिनपछि नै होला पुरै मजाले घाम लागिरहेको छ। हरेक दिन त्यो सु यताउतिमा हिँडेको थिएँ, तर आज चाहिँ मजाले घाम लागिरहेको छ। यहाँनिर देख्न सकिन्छ पुरै आकाश खुल्ला भएको छ माथि। हावा अलिकति चिसो लागे पनि तर घाम लागिरहेछ। हेरौँ, एकछिन घाम ताप्नुपर्ने छ, कति भएछ घाम नतापेको। र यहाँनिरबाट म चेकआउट गर्दैछु, सबै सामानहरू मिलाएर म यहाँबाट निस्किँदैछु। धेरै पछि मैले हट सावर पनि लिएँ, एकदमै आनन्द महसुस भयो।
कति न्यानो घाम लागिरहेछ। कति दिन भएको थियो नतापेको, आज दिनभरि त्यस्तै हुन्छ होला सायद। यस्तो आरामको घाम लागेको के, घाम देख्दा नि यस्तो खुसी लाग्छ। र यति नै हो यहाँको बजार चाहिँ। अब त्यो यो घरभन्दा अगाडि चाहिँ बजार छैन, यो मेन बजार चाहिँ सकिन्छ, पछाडि नै छ। र हिजो मैले खाजा खाएको ठाउँ त्यो थियो भने म बसेको होटेल यतापट्टिको हो। सो यहाँबाट निस्क्यो घाम ताप्दै। हिजो मलाई त्यो दिदीले लिएर आउनु भएको ठाउँ चाहिँ यही हो, मैले खाजा खाएको ठाउँ चाहिँ, नुडल्स खाएको। अनि यहाँ चाहिँ ठुलो बोलको चाहिँ 12 युवान रहेछ। अनि हिजो चाहिँ त्यही दिदीले पे गरिदिनु भयो के। अनि मलाई पुलिसले पनि भन्दै हुनुहुन्थ्यो, बिहान चाहिँ यहाँको स्पेसल राइस नुडल्स खाएर जाऊ भन्दै भन्दै हुनुहुन्थ्यो। Thank you. र साइकल मैले त्यहाँ राखेको छु भने मेरो एउटा प्यान्ट धोएको थिएँ अस्ति नै, एक्सिडेन्ट भयो हुँदाखेरिको हिलो हिलो भएको प्यान्ट धोएको थिएँ। अनि यहाँ सुकाइदिएको छु मैले घाममा मजाले। त्यो दिदीको पसल चाहिँ त्यता छ, ग्यारेज हो उहाँको चाहिँ। र हिजोको बसाइ जे होस् एकदमै राम्रो भयो, आरामले सुत्न पाइयो, मजा आयो।
यो यति धेरै छ कि कसरी खान सकिन्छ होला है यस्तो। राइट, यो एउटा सिँगे पोर्क भयो। यो चाहिँ टोफु हो कि क्या हो, यो टोफु जस्तो छ, यत्रो नुडल्स छ है, कति हो कति।
यो घाम लाग्ने पनि आज मात्रै रहेछ, भोलि त -4 छ सबभन्दा कम, जुन म चाइनामा स्पेन्ड गर्नेछु। -4मा पुग्ने रहेछ भोलि वेदर यो ठाउँमा चाहिँ। अब मैले कति किलोमिटर कभर गर्छु आज, त्यसमा नि भर पर्ला। आज एक दिन मात्रै कसरी घाम लागेछ।
जस यो 4-5 किलोमिटर राइड गरेको थिएँ मैले, त्यही नै म फेरि हिजो म फर्केर आएको थिएँ यही बाटो, म फेरि जाँदैछु। जस वर्थ भयो 4-5 किलोमिटर फर्केर आएको। डाटा छ, इनर्जी छ, निन्द्रा पुगेको छ, सबै थोक छ। यहाँ चाइनामा कुखुरा पाल्ने सिस्टम चाहिँ मलाई एकदमै राम्रो लाग्छ क्या, जुनलाई सबै कुखुरालाई खुल्ला छोडिदिन्छन्, यसरी वरिपरि बार लाएर खुल्ला आकाशमा छोडिदिन्छन्। त्यहाँनिर सानो खोर पनि बनाइदिएका रहेछन् कुखुराको लागि। यो चाहिँ प्रायः धेरै ठाउँमा देखेँ मैले, खुल्ला छोडिदिने कुखुरालाई। यहाँ चाहिँ एउटा राम्रो खालको पार्क रहेछ यस्तो खालको। यहाँनिर चाहिँ संस्कृति झल्काउने जुन मूर्तिहरू रहेछ, जुन म सबैको एक एक गरेर देखाउँछु है त। यस्तो राम्रो खालको लाग्यो मलाई चाहिँ। र उतापट्टि चाहिँ एकदमै टिपिकल घरहरू बनाइएको रहेछ, जुन अलिकति संरक्षण गरेर राखिएको जस्तो छ, तर भत्किएको छ पुरै। यस्तो सानसानो घरहरू देखिएको छ, यो सायद संरक्षण गरेर राखिएको होला, जुन पहिला पहिलाका मान्छेहरू बस्ने थियो होला सायद यस्तो घरमा। यस्तो सानो छ, भित्र जानु मिल्छ मिल्दैन थाहा छैन। यस्तो छ, कस्तो सानो सानो घरहरू, सायद यो पहिलाकै हुनसक्छ मेरो विचारमा। यता पनि छ। यिनीहरू चाहिँ सायद यो पहिला पहिलाको मान्छेहरू हुनसक्छ। यस्तो घरहरू चाहिँ यो ठुलै पार्क रहेछ, उतैसम्म रहेछ यो पार्क चाहिँ, उहाँसम्म नै छ। यस्तो घरहरू संरक्षण गरेर राखिएको। यो घाम लाग्दाखेरि उकालो ठेल्नलाई झन् यस्तो गाह्रो हुन्छ नि, यस्तो गर्मी हुन्छ, पुरै यस्तो राउन्डवाला उकालो छ के यस्तो। ओह, यिबिन पुग्न पाए आनन्द हुन्थ्यो। एक हप्ता भयो यिबिन भनेको यो उकालो बाटोले गरेर। यति बेलासम्म त म छेन्दु नै पुगिसक्थेँ होला। म्याप नहेरी आएछु कि कस्तो उल्टो बाटो आएछु। यहाँ छु म, यो बाटो जानुपर्ने, यहाँबाट आएछु। अलिकति मात्रै टाढा होला, यहाँबाट यहाँ जानु पऱ्यो फेरि। यो गुगल म्यापले मलाई कुन बाटोमा लिएर आइरहेछ भन्ने नै अचम्म लागिरहेछ भने। कस्तो वरिपरि पुरै यस्तो छ बाटो। म कहाँ रारा आइरहेको जस्तो फिल भइरहेछ। पुरै हिउँ नै हिउँ छ वरिपरि नै। घाम लागिरहेछ। झन् यस्तो बेलामा हिजोको जस्तो मौसम भएको भए के हुन्थ्यो होला। यस्तो सानो बाटो, कोही पनि नआउने बाटो लिएर आएको छ गुगल म्यापले मलाई। हैट। हिजो ओह्रालो थियो, ए हिजो उकालो थियो, आज ओह्रालो छ। यस्तो ओह्रालो छ कि मैले डोर्याउनु पर्ने अवस्था आएको छ क्या। अगाडिको गाउँ जाँदैछु म, ब्रेक लगाए पनि यो आफै गइरहेछ क्या।
एउटा डाँडा पुरै कटाइसकेपछि त म कहाँ हो कहाँ हो, कस्तो कुन दुनियाँमा आएछु जस्तो भएको छ। यहाँ अगाडि एउटा गाउँ मात्रै छ, त्यसपछि सब पहाडै पहाड छ, अनि बिचबिचमा एक दुईवटा घरहरू मात्रै छ। अब त सहर गाउँ भेट्न पनि धेरै कष्ट हुने रहेछ। लास्ट गाउँ यही एउटा मात्रै हो मैले यहाँबाट देखेको। अगाडि हेर्ने हो भने पुरै पहाडै पहाड मात्रै छ। सायद म त्यो पहाड पनि कटाएर अर्को पहाडतिर जानुपर्ने होला, अगाडि देखिएको पहाड कटाएर। ओहो, कस्तो छुट्टै देशमा आएको जस्तो फिल भइरहेछ। म त कहाँ हो कहाँ हो आइपुगेँ जस्तो फिल भइरहेछ मलाई त। बाटो चाहिँ यस्तो छ, सानो खालको। पुरै डाँडाबाट म एक्कासी तल आइपुगेँ कि, एकैचोटि यति तल आइपुगेको छु नि। ओहो, कस्तो साँघुरो ठाउँ के, एकदमै साँघुरो छ ठाउँ नै। बाटो यस्तो छ, त्यहाँनिर यस्तो घर के, एकदमै टिपिकल खालको घर। जस त्यो डाँडा छ नि, त्यहाँनिर पुग्नु पर्ने मलाई, त्यो उकालो हुँदै। यस्तो ठाडै उकालो छ, यस्तो छ। यो पसिना छ नि, यो जाडोले अथवा स्नो परेर आएको पसिना होइन के, यो बाटोले ल्याएको पसिना हो। यस्तो ठाडो उकालो भने है, बाटो पनि यस्तो हुन्छ र अचम्म। ओहो, ठाडै के, मतलब मैले दुईवटा हातले पनि यो साइकल ठेल्न सकिरहेको छैन। अहिले यस्तो गर्मी भइरहेछ, भरे भोलि यस्तो जाडो हुन्छ। एकैचोटि म डाँडामा आइपुगेँ। त्यो गाउँमा थिएँ, त्यो तल डाउन झरेर यहाँ आइपुगेँ। यहाँ चाहिँ पुरै बन्दाखेती रहेछ। यहाँबाट सम्म होला बाटो भनेको, मलाई वहाँ पुग्नुपर्ने रहेछ, ऊ त्यो डाँडामा। हावा अलिअलि लागिरहेको छ भने उतातिर त हुस्सु यताउति लाग्न सुरु भइसकेको छ। 3:30-4 बज्न लागिसकेको छ, सायद बेलुका खत्रै हिउँ पर्छ जस्तो छ। मान्छेहरू यता खेती गर्दैछन्। यहाँको यङ यङ केटीहरू पनि खेती गर्छन्, मतलब कुटो कोदालो खेती किसानी गर्छन् यतातिर त। कस्तो रमाइलो ठाउँ छ नि। उताबाट पुरै चिसो आइसक्यो, हुस्सु बादल यताउति सब आइसक्यो उताबाट। यता चाहिँ घाम लागिरहेछ, तर उताबाट चाहिँ सुरु भइसक्यो चिसो आउनलाई। मेरो हात पनि अब चिसो चिसो हुँदै हुँदैछ बिस्तारै। म उतै जानुपर्ने। सिन पनि एकदमै राम्रो छ। ल, यही गाउँबाट सुरु भयो चिसो। यताको बादल सबै उता गएर घामलाई सूर्यलाई एकदमै छेकिरहेछ। यस्तो चिसो हो हो। अहिलेसम्म क्या गर्मी भइरहेको थियो, अब त त्यहाँबाट पुरै आइरहेछ। यस्तो गाउँमा आइसकेको छु म, अलिकति माथि। यहाँका घरहरू पनि कस्तो सानसानो। म त कुनै एउटा गरिब देशमा छु जस्तो फिल भइरहेछ। झ्यालमा ढोकामा मकैहरू यसरी झुन्ड्याइएको छ। अब मैले सूर्य भगवान्लाई कहिले फेरि कहिले भेट्ने होला? हाम्रो फेरि भेट होस् भन्ने आशा छ मलाई। जति जति माथि जान्छु त्यति त्यति चिसो बढिरहेछ। यो जति पनि यस्तो बक्स चाहिँ देखिन्छ नि, यो चाहिँ सबै पटका हो क्या। अझैसम्म पनि पड्का पड्काइरहेछन्। र यस्तो गाउँमा पनि मान्छेले यस्तरी घर बनाएका छन् नि। आम्मामामा।
शीतले मेरो पुरै खुट्टा सेतो भइसकेको छ अलिअलि। र अहिले यस्तो छ, एउटा यसो कसैले छोडेको घरहरू हेर्दैछु, त्यहाँ भयो भने टेन्ट लाउन सजिलो हुन्छ भनेर। सो कहीँ भेट्यो भने त्यतातिर सुत्नुपर्छ। छ नै बन्न लागिसकेको छ, यस्तो चिसो छ मौसम एकदमै। यो परेलाहरू यताउति सबै भिजिरहेको छ। मेरो त यस्तो सेतो भइसक्यो। र म कहाँ छु भने पनि थाहा छैन, पुरै डाँडै डाँडा छ, बाटोभरि उयो छ, यस्तो आइसहरू छ। म त कहाँ छु थाहा छैन कि, एउटा बस क्याम्प गर्ने ठाउँ खोजिरहेको छु, त्यति हो। म यहाँको एकदम भौगोलिक अवस्थाको बारेमा कुनै जानकारी छैन। म डाँडातिर छु कि म टपमा, म डाँडामा छु कि म एकदम समथर भूभागमा छु कि कहाँ छु कहाँ छु। 你好，Hello，你好，啊，你叫什么名字？
你好，我叫你飞翔。
你叫什么名字？
啊？
你叫什么名字？
名字？
啊哈。
什么名字？
哦，OK，OK，OK，拜，拜拜。
你去哪里？
尼泊尔，尼泊尔听不懂，听不懂，
啊？你去打球啊？
听不懂。
我舅舅。
拜拜，再见，再见。म्यापमा पार्कको साइन देखेर यो पार्क होला भनेर आएको, यस्तो छ ठाउँ। अलिकति अगाडि हो कि वा यही नै हो पार्क, हेर्न बाँकी नै छ। यस्तो बेलुका भइसक्यो तर पनि उज्यालै छ। त्यो चिसोमा त्यो पार्कमा बस्न नसकेर म एकैचोटि 5 फ्लोरमा जाँदैछु। 5 फ्लोरमा। आज पनि एकदमै आरामले सुत्न पाइने भए, कति लक्की। फ्रीमा पाएको जस्तो लाग्छ तर यो फ्रीमा पाएको चाहिँ होइन, यसको लागि धेरै मेहनत गरेँ मैले, धेरै सङ्घर्ष गरेँ आज मैले। मेरो सङ्घर्ष आज दिनभरिको त्यो उकालो बाटो, ओहो धेरै परिश्रम गरेँ मैले आज र यही पाउनलाई लिएर रहेछ। ओहो कति राम्रो हो होटेल पनि। आमामामा के हो यस्तो, यो मन्जन ब्रस हुनसक्छ कि स्याम्पूहरू, यो त कति लग्जरी हो। यहाँ त यो चाउचाउहरू पनि राखिदिएर रहेछ, खानाहरू। यो सबै आफैलाई हो कि के हो, सुन्नुपर्ने हो कि जे होस्। हरे राम, यस्तो के राखे हो जस, वाउ, मेहनतको फल। म त्यो एउटा ठाउँमा रोकिरहेको थिएँ पार्क हेर्नको लागि, अनि त्यसपछि पार्क हेरेँ, अनि त्यो पार्क छ कि कतै भनेर एक ठाउँमा हेरिरहेको थिएँ, अनि त्यहाँनिर छैन रहेछ कि। अनि त्यहाँनिर तिनजना मान्छे आयो, तिनजना मान्छे आइसकेपछि कहाँबाट आएको यताउति भनेर भन्न थाल्यो। त्यसपछि म नेपालबाट आएको भनेँ, अनि उनीहरूले चाहिँ पुलिस बोलाइदिए। अनिखेर पुलिस बोलाइसकेपछि त्यो पुलिसहरूले चाहिँ होटेलमा बस ह्यान त्यान भनेर भने। अनि त्यसपछि मैले चाहिँ म बजेट ट्राभलर हो, म दिनदिनै वा अथवा भनौँ म यस्तो महँगो होटलमा बस्न सक्दिनँ भनेर भने। अनि त्यसपछि हामी पे गरिदिन्छौँ, तिमी बस्न सक्छौ भनेर भनिसकेपछि म यहाँ आएर बसिरहेको छु। बाहिर एकदमै जाडो छ र यो होटेलको चाहिँ लगभग 140 युवान रहेछ। मैले त्यो पुलिस दाइले पे गर्दाखेरि देखेको 140 युवान।
वाउ। र बाथरुम यस्तो छ। आज पनि हट सावर लिएर मजाले सुत्न पाइने भयो। Thank God, thank you universe. Video हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। लाइक, सेयर एन्ड सब्सक्राइब गर्न नभुल्नुहोला। आजलाई शुभरात्रि।